आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु movie Milan. What a coincidence, हाम्रो सिरिज हरामीको एउटा क्यारेक्टरको नाम पनि मिलन नै थियो। एनिवे, सो फिल्मको स्टार्टमा हामी देख्छौँ, अरे what a coincidence भित्र कोइन्सिडेन्स, यो त हाम्रो मिलन हो।
Jobless actor.
हरामीको मिलनले पहिल्यै अर्को सर्ट फिल्म गरेको रहेछ जसको नाम थियो Milan.
Impossible! It is possible!
Anyway, let's get into the short film.
Hello, म आइहालेँ, म 5 मिनटमा आइहाल्छु के।
Typical Nepali behaviour, घरबाट निस्केकै छैन 5 मिनटमा आयो अरे। अल्सो अलिक ढोका सफा गर न, धुलै धुलो छ छ्या। म पनि बुढो हुन थालेछु यार, ढोकाको फोहोर सोहोर हेर्दैछु है तरिका।
अभि
छिटो आऊ न, म एक्लै भएँ।
ओके, ल ल ल, राख राख।
झर्केको हेर्नु नि, आफै ढिलो निस्किने आफै झर्किने।
ग्वाम्मै जुठो हाल्यो त।
सो अब हाम्रो मिलन हिँड्छ, ऊ अझै हिँड्छ। होइन कति हिँडेको, ऊ यहाँ सर्ट फिल्म बनाउन आएको हो कि स्ट्राभामा आफ्नो गोल कम्प्लिट गर्न आएको? यो गाडीले उसलाई हानेको कि उसले गाडीले हानेको? 9 महिनापछि यो गाडीले एउटा सानो अटो जन्माउँछ। मे रोडको बिचमा हिँडिरहेको छ, अझै एटिट्युड हेर्नु नि त्यहाँ। यो अति नै सानो माइक्रो एक्सिडेन्ट भएर ऊ अझै हिँड्छ, अझै हिँड्छ, एकछिन कुद्छ। त्यो बुद्धिस्ट मङ्कहरू छ नि अहिले त्यो 2300 माइल्स हिँडिरहेको वर्ल्ड पिसको लागि, त्योभन्दा बेसी हिँडिसक्यो यो मान्छे। Then ऊ फाइनली पुग्छ रेस्टुरेन्टमा एन्ड ऊ एकछिन क्युट पल्टिन्छ।
सरी के बेबी, अलिकति ढिलो भयो। मेरो मायालु रिसाएको हो।
ये सब क्या देखना पड़ रहा है?
मेरो मायालु रिसाएको हो।
रिसाएको त हो त, जब ढिलो हुँदैछ भनेर थाहा छ भने पठाउ गर, इनड्राइभ गर, याङ्गो गर। इनड्राइभ त झन् उसकै हो।
तपाईँले सहमत गर्नुभएको मूल्य मात्र तपाईँले दिनुहुन्छ।
तर नै उसलाई गर्नु पर्यो। बहिनी पनि पर्खिबस्नुभन्दा बरु सिनेमाघर एपमा आफ्नो फेभरेट मुभी हेर्नु नि। यस्तो राम्रो लाइब्रेरी छ मुभिजको, like they have Baragaon, Hostel 3, Pitambar etcetera. यसरी कसैले पर्खायो भने त फोन निकाल्ने, सिनेमाघर एप खोल्ने एन्ड मुभी हेर्ने। वेटिङको वेटिङ, टाइम पासको टाइम पास।
हेर, म तिमीलाई एकदम धेरै माया गर्छु। तिम्रो त्यो ओठमा सधैँ मुस्कान देख्न चाहन्छु।
केटाहरू अहिले ओठमा मुस्कान भन्छ, पछि मुस्कानको ओठसँग खेलिरहेको हुन्छ।
नरिसाउन प्लिज।
बाबा एक्टिङ नगर।
यदि केही गरी म मरिहालेँ भने पनि मेरो आत्माले पनि तिम्रो साथ छोड्दैन, बुझ्यौ?
यस्तो डायलग मारिरहेको छ, पक्कै मर्ने रहेछ यो कथामा।
प्रत्यक्षदर्शीका अनुसार अनियन्त्रित गतिमा आएको ट्याक्सीले ठक्कर दिएको हो।
ल्या के भयो फेरि? ट्याक्सीले ठक्कर दिएको होइन, उसले ट्याक्सीलाई ठक्कर दिएको। ठक्कर पनि के भन्नु, अलिकति यस्तो हल्का पुस गरेको। त्यस्तो मर्ने टाइपको एक्सिडेन्ट त थिएन, बल्जमा चाहिँ लागेको थियो।
बोरालाई ट्याक्सीले
एन्ड then Milan realizes कि ऊ त रोडमा लडिरहेको छ। Flashback time. लाग्नु बल्जमा लाग्यो तर खुन चाहिँ टाउकोबाट निस्क्यो, प्रुभिङ वान्स अगेन कि केटाहरूले त्यहाँबाट नै सोध्छ भनेर। सो निधारमा रातो इङ्कले अस्ट्रेलिया र युगान्डाको म्याप बनाएर हाम्रो मिलन त मर्छ। आत्माले आफ्नै मरेको न्युज हेर्दैछ एन्ड आत्माले 5 सेकेन्डमा हजारवटा एक्सप्रेसन दिन्छ।
बाबा एक्टिङ नगर।
म यही छु, मलाई देखेनौ र सौम्या, म आइसकेँ त भेट्न तिमीलाई।
ब्रो त ट्रान्सलुसेन्ट भइदियो एकछिनमै। ओ my God, special effect. तर बहिनी पनि ट्रान्सलुसेन्ट भइदिरहेको, के हो यस्तो? अलिक बेसी स्पेसल इफेक्ट आएछ। भिएफएक्सको बजेट अलिक बेसी थियो होला, अलिकति उब्रेको थियो, बहिनीलाई पनि ट्रान्सलुसेन्ट बनाइदियो। अब आत्माले डे ड्रिमिङ गर्नु थाल्यो। He starts remembering his past, कसरी उसले रोमान्टिक भएर उसलाई नेक लक गरिदिन्थ्यो अनि जिब्रो निकाल्थ्यो। कत्रो जिब्रो हौ, no wonder she loved him. उसलाई पानीपुरी खुवाइदिएको, नाकलाई तानेर बाहुन नाक बनाइदिएको, पल्सर डेयर भेन्चरको अडिसनमा नाङ्गे भएको।
अभि
ए होइन, त्यो त अर्कै पो हो त है साँच्ची। फन फ्याक्ट, हाम्रो Milan went on Pulsar Dare Venture and ब्रोले कन्फिडेन्समा के भन्यो?
म पागल छु।
अनि सञ्जय दाई टोल्ड हिम बाहिर गएर do something crazy and bro
ये तो धोती खोल रहा है।
Just look at that. Anyway, coming back to the story. ऊ सोचिरहेको बेला सडनली बहिनीको हात उसको काँधमा आउँछ। एकछिन है, कसरी देख्न थाली बहिनीले अचानक?
तिमी मलाई देख्न सक्छौ? हेर न सौम्या, म मरे।
के हेर्नु? म पनि मरे यो भिडियो देखेर।
म मरे सौम्या।
होइन तर यो बहिनीले साँच्चीमै कसरी देख्न थाली?
यो केटी अघि यहीँ रेस्टुरेन्टको छतबाट हाम फालेर आत्महत्या गरेकी हो।
ओ my God, टेरेसबाट हाम फालेर हात काटिएछ।
फेरि फ्ल्यासब्याक।
तिमी मलाई कति माया गर्छौ?
यो त केटीहरूले सोध्ने क्वेसन होइन, ऱ्यान्डमली सोधिरहेको हुन्छ। भात खाइरहेको बेला तिमीले मलाई कति माया गर्छौ, हगिरहेको हुन्छ म भोलि मऱ्यो भने अर्को केटीलाई माया गर्छौ अरे।
अबे शांत कर धारी भीम शांत।
Anyway, personal problems aside.
अनि यदि केही गरी मलाई केही भइहाल्यो भने के गर्छौ?
क्वेसन सुन्दा त मिलन नै मेरो गर्लफ्रेन्ड हो कि क्या हो? I won't mind that because look at his.
म पनि सँगसँगै मरिदिन्छु।
बहिनी stuck true to her word. बहिनी पनि।
त्यसो गर्यो भने त हाम्रो माया पनि हामीसँगै मरेर जान्छ। हामी मध्ये जो पहिला मरे पनि
कस्तो मर्ने मार्ने कुरा गरेको यार, उमेर छ, इन्जोय ब्रो।
हाम्रो मायाको कहानी जो दुनियाँलाई सुनाउनु छ।
यस्तो मायाको कहानी त नसुनौ होला ब्रो।
नौटङ्की।
Same thought sister, same. आया कत्रो जोडले ताने यार, गर्लफ्रेन्ड हो कि केटा साथी? Handle with care bro. So this girl died for this guy.
तिमीले गलत गर्यौ।
केटा यसमा पनि सेटिस्फाइड छैन।
हाम्रो मायाको लागि भए पनि तिमीले बाँच्नु पर्थ्यो।
ऊ यसमा पनि केटीलाई सिकाइरहेको छ के गर्नु पर्ने हो भनेर।
तिमीले मलाई अपराधी बनायौ।
बस यही अपराध मैं हर बार करता हूँ, आदमी हूँ आदमी से प्यार करता हूँ।
अब यो सारा समाजले मलाई थुक्नेछ।
सारा समाजले चाहिँ होइन, मैले चाहिँ।
म तिमीलाई माफ गर्दिनँ।
Ramshankar, this girl died for this guy, so after लाइफमा यिनीहरू सँगै होस् भनेर यति गर्दा पनि यो केटाको भूतले ब्रेकअप दियो यो केटीको भूतलाई। भूतनी के अरूको पोस्ट नट क्ल्यारिटी हुन्छ, उसको पोस्ट लाइफ क्ल्यारिटी चल्दैछ।
यदि कसैलाई साँचो माया गर्नुहुन्छ भने उसको लागि बाँचेर देखाउनुहोस्, आफूलाई मारेर होइन।
धन्न मैले यो सर्ट फिल्म हरामी बनाउनु अगाडि हेरिनँ, हेरेको भए मिलनको रोल म उसलाई नै दिन्थेँ because he is a good actor.
मैले चाहिँ के गरेँ?
त्यति बेला 5 सेकेन्डमा 1000 एक्सप्रेसन दिए पनि अहिले त चाहिएको ठाउँमा चाहिएकै एक्सप्रेसन दिन्छ। And this teaches all of us something. If you work on your craft for a long time, the craft will work on you in more ways than one. मिलनले सञ्जय दाईलाई ठिकै भनेको थियो,
म पागल छु।
ऊ पागल छ। And this industry needs a bit of madness. And I am happy to say कि Harami was filled with mad people and we got to make that mad series. तपाईँले हरामी हेर्नु भएको छैन भने it's on my YouTube channel, हेर्नुहोला so that we can make another season. Film making is a very expensive art form and the views on YouTube will decide कि if the producers want to invest in another season or not. So help us increase the views of the series so we can make another season. Till then हामीले यो मुभीबाट के सिक्यौँ?
म मरेँ।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
मातेछ त्यो ढाडे बिरालो, मातेछ त्यो ढाडे बिरालो, हल्लिँदै ढल्किँदै हिँड्दछ, हल्लिँदै ढल्किँदै हिँड्दछ।